तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ दुईवटा अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिलो खबर बैतडीकी भागरथी भट्टको हत्या प्रकरणबारे जानकारी गराउन चाहे। पछिल्लो केही दिन यता सामाजिक सञ्जाल मार्फत भागरथी भट्टको न्यायको लागि आवाजहरू बुलन्द रूपमा उठ्दै आएका छन्। आजभन्दा 1.5 वर्ष पहिले कञ्चनपुरकी निर्मला पन्तको हत्या प्रकरणबारे अहिलेसम्म कुनै पनि कुरा बाहिर नआउँदा कतै भागरथी भट्टको पनि यही हालत त हुने होइन भन्ने सम्पूर्ण नेपालीहरूलाई चिन्ता बढेको छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार बैतडीको गोदडा केदार गाउँपालिका 7 चढे पानीकी 17 वर्षीय किशोरी भागरथी भट्टको भेजाइनल स्वाब परीक्षण गर्न काठमाडौँ पठाइएको छ। भागरथीको शव घर नजिकैको लभलेक जङ्गलमा माघ 22 गते विवश अवस्थामा भेटिएको थियो। बलात्कारपछि हत्या गरिएको आशंका भएपछि उनको भेजाइनल स्वाब परीक्षणका लागि काठमाडौँ स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाइएको हो। घटनाको प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको आशंका गरिएकाले स्वाब परीक्षणका लागि पठाइएको प्रहरीले जनाएको छ। स्वाब परीक्षण गरिएपछि अनुसन्धान गर्न थप सहज हुने बैतडीका प्रहरी प्रवक्ता जनक धामीले जानकारी दिएका छन्। उनले भने घटनास्थलबाट प्राप्त भएका सम्पूर्ण प्रमाण सुरक्षित राखेर थप अनुसन्धानको कार्य अगाडि बढिरहेको छ। डीएनए परीक्षण गर्न भेजाइनल स्वाब लगायतका नमुनाहरू सङ्कलन गरिएका हुन्। भागरथीको भेजाइनल स्वाबमा शङ्का लागेको व्यक्तिको शुक्रकीटसँग मिलेमा दोषी पत्ता लाग्ने उनको भनाइ छ। स्वाब एक सहायक सामग्री भएकाले बलात्कार गर्ने व्यक्तिको डीएनए छुटेको भए मात्रै परीक्षणबाट थाहा हुने जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर बसन्त जोशीले बताएका छन्। उनले भने पोस्टमार्टम रिपोर्टले कसरी मृत्यु भयो भन्ने थाहा लाग्नेछ। शनिबार नै जिल्ला अस्पतालमा शव परीक्षण गरिए पनि रिपोर्ट अझै सार्वजनिक गरिएको छैन। रिपोर्ट तयार गर्ने काम अन्तिम चरणमा पुगेको डाक्टर जोशीले बताएका छन्। उनले भने रिपोर्ट तयार गर्ने काम अन्तिम चरणमा छ, आज प्रहरीलाई बुझाउँछौँ। पोस्टमार्टम रिपोर्ट आएपछि धेरै कुरा थाहा हुने जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। पोस्टमार्टम भएको 3 दिनसम्म पनि आफन्तले भने शव बुझ्न मानेका छैनन्। बलात्कारपछि हत्या भएको र हत्यारा पत्ता नलाग्दासम्म शव नबुझ्ने भागरथीका काका शिवराज भट्टले बताएका छन्। उनले भने वास्तविक हत्यारा पत्ता नलाग्दासम्म शव बुझ्ने कुरै हुँदैन। माघ 21 गते विद्यालय गएकी भागरथी साँझसम्म पनि घर नफर्किएपछि खोज तलास गर्दै जाँदा माघ 22 गते घर नजिकैको लभलेक जङ्गलमा विवश हत्या र निर्वस्त्र रूपमा मृत अवस्थामा फेला परेकी थिइन्। उनी गोदडा केदार गाउँपालिका 3 सिरकोट स्थित सनातन धर्म माविमा अध्ययनरत विद्यार्थी थिइन्। प्रहरीले घटनालाई गम्भीर रूपमा लिएको बताए तापनि घटना भएको 5 दिन बितिसक्दा पनि हत्यारा भने पत्ता लगाउन सकेको छैन। घटनाको सूक्ष्म अध्ययन र अनुसन्धान भइरहेको बैतडीका प्रहरी प्रमुख नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। अनुसन्धान र अध्ययनका लागि हाम्रो माथिल्लो निकाय पनि परिचालन भएको छ। उनले भने दोषीलाई पत्ता लगाउन हाम्रो सबै शक्ति लागि परेको छ, छिट्टै पत्ता लाग्नेछ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदीको टोली पनि घटनास्थलमा पुगेर अध्ययन गरिरहेको छ। त्यससँगै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक जनकराज पाण्डे नेतृत्वको अनुसन्धान टोली र केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी पञ्चकुमार बाखु सहित प्राविधिक टिम पनि परिचालन भएको छ। प्रहरीले भागरथीका आफन्तसँग सोधपुछ गर्नुका साथै शङ्कास्पद व्यक्तिमाथि निगरानी बढाएर सूक्ष्म अध्ययन गरिरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले बताएको छ। यसका साथै तालिम प्राप्त कुकुरले भागरथीको हत्या भएको जङ्गल क्षेत्र पनि प्रहरीले सर्च गरेको थियो। त्यसक्रममा किशोरीले प्रयोग गरिरहेको मोबाइल पनि घटनास्थलमै प्राप्त भएकोले मोबाइलबाट धेरै कुरा पत्ता लाग्ने प्रहरीले बताएको छ। यता किशोरीका आफन्त तथा स्थानीय बासिन्दाले सङ्घर्ष समिति नै गठन गरेर आन्दोलन जारी राखेका छन्।
दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। भारत उत्तराखण्डको चमोलीमा हिमनदी फुटेर धौली गङ्गा लगायत नदीहरूमा आएको बाढीमा बेपत्तामध्ये थप 3 जनाको शव फेला परेको छ। चमोली जिल्लाका सूचना अधिकृत रविन्द्र सिंहका अनुसार सोमबार बिहानसम्म 11 जनाको शव बरामद गरिएको छ भने अझै 153 जना बेपत्ता भएका छन्। उद्धार टोलीले आइतबार साँझसम्म बाढीले ल्याएको हिलो र लेदोमा पुरेका 8 जनाको शव निकालेको थियो। तीमध्ये एक नेपाली रहेको सिंहले बताएका छन्। ती नेपालीको नाम र ठेगाना अझै पनि नखुलेको उनले जानकारी दिएका छन्। हालसम्म 25 जनाको जीवितै उद्धार गरिएको पनि सिंहले बताएका छन्। उत्तराखण्डको जोशी मठन नजिक हिमनदी फुटेपछि धौलीगङ्गा, अलकनन्दा लगायत नदीमा बाढी आएको थियो। धौलागङ्गाको बाढीले चमोली जिल्लाका रैनी र तपोवन क्षेत्रमा ठूलो मात्रामा क्षति पुर्याएको छ। हिमनदी फुटेको क्षेत्र नजिकका दुई गाउँ पनि बगाएको छ। त्यसै गरी बाढीले जोखिम ठाउँमा एउटा पुल, 4वटा जलविद्युत आयोजनामा क्षति पुगेको बताएको छ। रैनी गाउँको तपोवन स्थित ऋषिगङ्गा जलविद्युत परियोजना पूर्ण रूपमा क्षतिग्रस्त भएको सूचना अधिकारी सिंहले बताएका छन्। उनका अनुसार त्यहाँ 35 जनाभन्दा बढी काम गर्ने गरेकोमा 12 जनाको जीवित उद्धार गरिएको छ। बाँकीको अवस्था अझै अज्ञात रहेको छ। तपोवन स्थित एनटिपिसीको विद्युत परियोजनाको सुरुङमा अझै पनि 40 जनाभन्दा बढी फसेको आशंका गरिएको छ। सेना प्रहरीको टोलीले उनीहरूको उद्धारको प्रयास गरिरहेको समेत सिंहले जानकारी दिएका छन्। सुरुङबाढीले ल्याएको हिलो र ढुङ्गाले थुनिएको छ। उद्धार टोलीले त्यसलाई खुलाउन प्रयास गरिरहेका छन् भने सिंहका अनुसार बिरही, क्षेत्रपाल, गौचर लगायत नदी किनारमा मानिसका अङ्गहरू भेटिएको र त्यसको अनुसन्धान सुरु गरिएको बताइएको छ।